बागलुङको पर्यटन प्रवर्धन र स्थानीय कला संस्कृतिको संरक्षण गर्ने गरी मौलिक परम्परा बोकेको हनुमान नाच सबैको आकर्षणको केन्द्र बनेको छ। विधि प्रक्रिया पुरा गरी पूजा अर्चनाका साथ यो नाच नाच्ने गरिन्छ। विभिन्न 24 तालमा नाचिने नाच अहिले 10 तालमा मात्रै आधारित रहेको छ। पछिल्लो समय हनुमान नाचमा युवा पुस्ताको समेत आकर्षण बढ्न थालेको छ।
अहिलेका युथहरू, बागलुङमा रहेका युथहरू यो हनुमान नाचमा सहभागी हुनको लागि अत्यन्तै आकर्षित अथवा धेरै नै इच्छा देखाएको र जसको कारणले गर्दा धेरैजसो युथहरू सहभागी भएको चाहिँ पाउँछौँ।
पहिला म एउटा सेकेन्ड ज्यामाको भन्छ, सेकेन्डबाट नाचेँ, त्यसपछि लास्ट ज्यामाको भएर नाचेँ, अहिले पहिलो ज्यामाको भएर नाचेँ, 3 कार्यकालसम्म नाचेँ। आगामीदेखि अझ यो नयाँ युवाहरूलाई कसरी हुन्छ सँगालेर जसरी एकदम भव्य सभ्यता लैजाने हाम्रो सोच।
नाच अहिले नेवार समुदाय बाहेक अन्य समुदायका कलाकारले सहभागिता जनाउँदै प्रवर्धनमा टेवा पुर्याउन थालेका छन्। 5-5 वर्षको अन्तरालमा नाचिने हनुमान नाच यसपटक 9 वर्षपछि नचाइएको छ।
हाम्रा पूर्वजहरूले यो हनुमान नाच बागलुङमा यो नचाइआएको छ र यो हनुमान नाच बागलुङको एउटा ऐतिहासिक सांस्कृतिक कलामा यसले राम्रो चाहिँ प्रदर्शन गरिरहेको छ।
झन्डै 100 जनाको समूहभित्रका 13 जोडी कलाकारले एक आपसमा लौरो ठोक्दै झ्याली र मृदण्डी तालमा हनुमानको वेश पहिरेर नाचिने गरिएको छ। हनुमान नाच लोक संस्कृतिको रूपमा पुस्ता हस्तान्तरण गर्दै संरक्षणको लागि संस्थागत रूपमा वर्षौंदेखि विकास हुँदै आएको छ।
संस्कृति संस्कार भन्ने चिज एक अवस्थाबाट अर्को अवस्थामा परिणत नभइकन त्यो संस्कृति संस्कार स्थानान्तरण हुने चिज हो। र जब भक्तपुरबाट नेवारहरू यहाँ आए, त्यहाँ सञ्चालित संस्कृति हनुमान नाच पनि त्यहाँको एउटा प्रमुख नाच मध्येमा प्रमुख नाच थियो।
बागलुङको पुरानो संस्कार र संस्कृतिको रूपमा हनुमान नाच रहेको छ। यसको संरक्षण प्रवर्धनका लागि स्थानीय तह समेत जुटेको छ। हनुमान नाच एक पटक नचाउँदा 1 लाख रुपियाँसम्म खर्च लाग्ने गर्दछ। जनशक्ति र आर्थिक लागत धेरै लाग्ने भए पनि यसको निरन्तरतामा यहाँको नेवार समुदाय जुटेको छ। यो नाच पछिल्लो समय पर्यटकको रोजाइमा समेत पर्दै गएको छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।